Guys, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। आज चाहिँ म सोलो मकबाङ लिएर आएको छु है। यहाँ चाहिँ मोमो छ, स्टिम मोमो, चिकन मोमो हो यो चाहिँ। अनि यो चाहिँ मैले फ्रोजन लिएर आएको अनि स्टिम गरेको। अहिले चाहिँ रातिको 10 बजिसक्यो। मैले चाहिँ खास गरी आज क्यामेराबाट ट्राई गर्न लागेको थिएँ कि, लाइक पहिलाको एकदमै पुरानो क्यामेरा थियो अनि त्योबाट ट्राई गर्न लागेको थिएँ। यति यति टाइम लस भयो नि त्यसमा, यति टाइम लस भयो। ए म त यस्तो कस्तो फ्रस्ट्रेसन भएर म त गर्दिनँ भिडियो सिडियो जस्तो भएको थियो। अनि फेरि बनाइसकेको थिएँ नि त सबै, अनि सबै त के भन्ने, अब चटनीहरू बनाइसकेको थिएँ अनि मोमोहरू सबै स्टिम भइसकेको थियो। अनि फेरि मोबाइलबाटै बनाउँछु भनेर अनि मोबाइलबाट बनाएको। यहाँ चाहिँ लेटस, म चाहिँ यहाँ लेटससँग खान लाग्छु है। आजको चाहिँ लेट नाइट मकबाङ भयो। म चाहिँ ढिलो नगरिकन सुरु गरिहाल्छु है। एकदमै भोक लाग्यो मलाई चाहिँ, लास्ट भयो भोकले। चटनी यहीँ माथि हालिदिनुपर्छ क्या म त आज त। यही हालिदिएँ मैले सबै। यसमै डुबाएर खानुपर्छ क्या अब। ल, खान सुरु गरेँ है त। खाएपछि चाहिँ अलिकति बेटर फिल हुन्छ नि। कस्तो मिठो भएको, टिमुरको स्वादले मिठो भयो। मैले चाहिँ नन स्पाइसी ठिक्कको बनाएको चटनी छ। मैले चाहिँ चम्चा लिएर आएको थिएँ, चम्चा चाहिँ यहाँ बुझ्न खोजेँ अनि फेरि जान मन लागेन, अनि त्यो भएर हातले खाइदिएको। त्यहाँदेखि मोमो त हातले खानु मजा आउँछ। यस्तो टाइपको। टिमुरको गेडा राम्रोसँग नपिन्ने रहेछ। मैले चाहिँ किन आधा गरेर खाएको भन्दा चाहिँ आधामा चाहिँ मजाले चटनी लगाएको, आधामा चाहिँ लागेको छैन कि। So yum. चटनी चाहिँ लेटस। टुक्रा टुक्रा गरेर खानुपर्छ। कस्तो फोहोर देखेको है, चटनीहरू सबै त्यहाँ हालेर खाएको। के हो, चटनी डुब्दै खाँदै गरेर चाहिँ कस्तो के यस्तो साह्रो देखिन्थेन नि त। तिम्रो कोष्ठ कति अर्को। Oh my God. पेट ब्लास्टिङ भयो। यति राति राति खाएर है, मैले यति धेरै खाएर डाइजेस्ट गर्नै गाह्रो हुन्छ। ल, अब चाहिँ म खाएँ डोम